त्यो फातिमा जो आउँदैछ एमसिसीको उपाध्यक्ष, अब उनीहरूको मलाई लाग्छ त्यो उनीहरूको अब अन्तिम प्रयास हो। सायद मलाई लाग्छ उनीहरूले धेरै गरे, जस्तो शेरबहादुर पनि अब अन्तिम विकल्प हो। मलाई लाग्दैन यस पछाडि अब यिनको यो प्रयास अर्को ढङ्गले अगाडि बढ्न सक्ला भन्ने
तर यही अन्तिम प्रयासमा पास हुन सक्ने देखिएको छ।
हो। जस्तो शेरबहादुर अन्तिम प्रयास सबभन्दा भरपर्दो पनि भयो। जस्तो अन्तिम प्रयास मैले के भन्छु भने शेरबहादुरको घर भनेको त सिधै सिआइएको अड्डा हो, होइन? आर्जु राणा भनेपछि अब त्यो शेरबहादुरको घर होइन कि अहिलेको सरकार पनि आर्जु राणाकै सरकार हो, म त्यसरी बुझ्छु। किन जब सिआइएले तपाईँको निर्माण गरेको केपीबाट काम हुन नसक्ने देखेपछि अब उनकै पहलमा त्यो बनेपछि त्यो चाहिँ आर्जु राणाकै सरकार हो, त्यो शेरबहादुरले चलाउने होइन, आर्जु राणाले चलाउने हो। उनले त्यो हेरिकन चाहिँ तपाईँको अन्तिम प्रयास गरिरहेका छन् है। अहिले एउटा विचित्रको चाहिँ दृश्य अहिले के देखियो भन्छ भने शेरबहादुर देउपा अब प्रचण्ड र माधव नेपालको समीकरणको आधारमा प्रधानमन्त्री बनेका छन्, तर उनले केपी ओलीसँग चाहिँ तपाईँको वार्ता गर्न, त्यो ग्याङसँग वार्ता गर्न उनले विशेष दूत पठाए, होइन? मलाई लाग्छ ज्ञानेन्द्र कार्की गए। ज्ञानेन्द्र कार्की भनेको इन्डो प्यासिफिकमा हस्ताक्षर गर्ने मान्छे हो देउपा मन्त्रीमण्डलको तर्फबाट। इन्डो पेसिफिक भन्छु, एमसिसीमा हस्ताक्षर गर्ने मान्छे। अब शेरबहादुरको दूतको त्यो पठाउने तरिका हेर्दा त्यसबाट प्रश्न के बुझिन्छ भन्छ भने एमसिसी पारित गर्ने कुरामा चाहिँ तपाईँको माधव नेपाल र चाहिँ माओवादीको भूमिका चाहिँ स्पष्ट देखिएको छैन, होइन? अस्पष्ट छ। अब त्यहाँबाट चाहिँ एउटा मत प्राप्त हुने खालको सम्भावना नदेखेपछि उनले त्यो मत माग्न केपीसँग अर्को गठबन्धन बनाउन खोजिरहेका छन्। नत्र अरू कुनै पनि कोणबाट शेरबहादुरलाई माधव नेपाल र चाहिँ तपाईँको प्रचण्डले धोका दिन सक्ने सम्भावना अरू मुद्दामा छैन। एमसिसीमै चाहिँ अनिश्चितता भयो, होइन? एमसिसीमा अनिश्चितता भावनाले अब जस्तो केपी ओलीकाबाट पनि जस्तो आधा उधी मान्छे चाहिँ तपाईँको तान्न सके पनि एमसिसीको निम्ति एउटा मत पुग्छ कि भन्ने उनको चाहिँ मृगमरीचिका हो, त्यो कारणले मात्रै पठाएको। अब शेरबहादुरको दूत केपीसँग जानुको पछाडिको अर्को कुनै उद्देश्य छैन, होइन? किन नेपालमा सबैभन्दा भरपर्दो होइन आफ्नो मान्छेको हातमा सरकार छ, सत्ता छ, त्यस कारणले उनले अन्तिम प्रयास गर्ने हो। मलाई लाग्छ यत्तिको भरपर्दो चाहिँ सरकार अब सिआइएको निम्ति बन्दैन, अमेरिकाको निम्ति बन्दैन होला। अब तुलनात्मक रूपमा नजिक त धेरै छन्, अरू पनि छन्, जस्तो केपी ओलीहरू छन्, माधव नेपालीहरू छन्, प्रचण्डहरू छन्, बाबुरामहरू छन्। बाबुराम पनि इन्डो सिआइए सेन्टरको मान्छेहरू हुन्। यस्ता चाहिँ क्रिमिनल त झुन्ड धेरै छ, तर उनको एकदम आफ्नो मान्छेको सरकार भनेको अहिले छ। यो प्रयास उनको सफल भएन भने उनीहरू एउटा फर्किने मानसिकताबाट यहाँ ठुलो विध्वंस गराउने खतरा छ, एकदमै ठुलो विध्वंस गराउने खतरा छ। यसप्रति हामी एकदमै सजग हुनुपर्ने उनको अन्तिम विकल्पकै रूपमा भ्रमण हुन लागेको अहिले।
त्यो दबाबको स्वरूप हो, दबाब हो, के दबाब हुनसक्छ?
अहिले उनीहरूलाई कसरी जोगिने भन्ने मात्रै छ, होइन? यो पतनको जो रफ्तार छ नि यसबाट कसरी जोगिने भन्ने छ। अब एमसिसीको उपाध्यक्षको भ्रमण पनि त्यही एउटा कडी हो। र अब त्यो कडी मात्रै होइन, अब त्योभन्दा खराब चिज अर्को एउटा म यसमा जोड्न चाहन्छु। अस्ति भर्खरै 5 दिन अगाडि चाहिँ अमेरिकाको एउटा जहाज आएको छ नेपालमा, कोरोनासँग सम्बन्धित केही सामग्री लिएर आएको एउटा जहाज आएको समाचार छ र अमेरिकाको दूतावासले ट्विटरमा एउटा समाचार राखेको छ, त्यो इन्ट्रेस्टिङ छ। त्यसमा के भनेको छ भन्छ भने इन्डो पेसिफिक कमान्डसँग मिलेर एउटा चाहिँ जस्तो यो मैले पहिले पनि एकचोटि उठाएको थिएँ, यो स्टेट पार्टनरसिप चाहिँ तपाईँको प्रोग्राम भनी अमेरिकाहरूको एउटा सुरक्षासँग सम्बन्धित एउटा सैन्य चाहिँ तपाईँको रणनीति छ। विभिन्न देशसँग त्यो एग्रिमेन्ट गर्छ, होइन, आफ्नो सुरक्षा गठबन्धनमा हाल्छ। अब त्यसमा नेपालले हस्ताक्षर गरिसकेका छ। अहिलेसम्म त्यो जानकारी यिनीहरूले दिएका छैनन्, सेना पनि बोलेको छैन र चाहिँ त्यसमा हस्ताक्षर गरिसकेका छ। मैले उनका वेबसाइटहरू सबै हेरेँ, नेपाल सदस्य भनेर त्यहाँ देखाएको छ। एसियाका 8-10वटा देशहरू त्यसको सदस्य छन्, त्यसमा नेपाल पनि छ, त्यो सम्झौता भइसकेको रहेछ र उसको तत्वावधानमा आएको हो त्यो जहाजमा कोरोनाको नाममा त्यो सामग्री। अब दबाब धम्की सबै प्रयोग हुन्छ, दबाब मात्रै होइन कि जस्तो चाहिँ तपाईँको आयो नि त यहाँ चाहिँ अमेरिकनहरूले के एक्सपोज गरे अहिले भन्छ भने, मैले अस्ति जहाज आएको कुरो गरेँ नि, उनले के एक्सपोज गरे भन्छ भने सेना, नेपालको सेना पनि हाम्रो एउटा चाहिँ युनिट हो, होइन? जस्तो चाहिँ स्टेट पार्टनरसिप चाहिँ प्रोग्राममा हस्ताक्षर गरेर त्यहाँ सामेल भइसकेपछि त यहाँको सेना पनि त अमेरिकन एउटा युनिटको रूपमा काम गर्ने भयो अब, होइन? सम्झौतामा बस्दासम्म काम गर्ने भयो, त्यो उनले एउटा खोले। र अर्को के पनि खोले भन्छ भने स्टेट पार्टनरसिप एग्रिमेन्ट जो भएको छ नि, स्टेट पार्टनरसिप प्रोग्राम अन्तर्गत जो एग्रिमेन्ट भएको छ यो इन्डो पेसिफिक कमान्ड अन्तर्गत हो भन्ने देखाउनुको निम्ति माधव नेपाल र केपी ओलीलाई जुटाउनु पर्छ भनेर जो पछिल्लो पटक लागे नि, यिनको भूमिका पनि दुईतिर चाहिँ एकदमै शङ्कास्पद ढङ्गले अगाडि बढेको छ।
कथित दोस्रो पुस्ता भन्ने
कथित दोस्रो पुस्ता, किन उनीहरू पनि मलाई मेरो चाहिँ बुझाइ के छ भन्छ भने यिनीहरू पनि त्यही कोटीका खेलौना हुन् होइन। जस्तो चाहिँ तपाईँको यिनको रोल के देखियो भन्छ भने अब शेरबहादुरलाई प्रधानमन्त्री बनाउन यिनले सबै काम गरी भूमिका खेले, अब माधव नेपाललाई उकासेर पार्टी फुट्ने ठाउँमा बिन्दुमा पुर्याउनु पनि यिनै हुन् होइन। सायद यिनको त्यो भूमिका नभइरहेको भए माधव नेपालको त्यो आँट आउँदैन थियो, त्यो भूमिका पनि यिनै खेले।
हो हो।
र अन्तिममा चाहिँ तपाईँको कोही उता कोही यता बसेर अब कसैले चाहिँ तेस्रो पार्टी बनाउने भन्ने पनि कुराकानी अगाडि बढाए। यो सबै मिश्रणमा भइरहेछ। एमसिसीमा चाहिँ माधव नेपाल पक्ष, प्रचण्ड पक्ष र शेरबहादुरको कुरो मिलिरहेको छैन। अब सरकारमा एउटा गठबन्धन छ। अब शेरबहादुरले एमसिसीको निम्ति सहयोग माग्न केपी ओलीसँग विशेष दूत पठाइरहेछन्। गठबन्धनमा चाहिँ तपाईँको प्रचण्ड, माधव नेपाल र शेरबहादुरहरू छन्। अब त्यो गठबन्धन पनि अनिश्चित छ। अनि कुनै मुद्दामा चाहिँ केपी ओली र शेरबहादुर चाहिँ छलफल गरिरहेछन्। अब यिनी पनि कतिसम्म कुन कुन मुद्दामा जाने हो त्यो पनि निश्चित छैन। यो कस्तो खेल हो भन्छ भने जस्तो अफगानिस्तानमा हामीले हेऱ्यौँ नि अहिले पछिल्लो कालमा 20 वर्षसम्म चाहिँ सारा विदेशीहरू अनि नेटोका सारा देशहरू आएर अफगानिस्तानमा 2 लाख मान्छे मारे, गृहयुद्ध गराए, सारा गरे। तर चाहिँ उनले नसक्ने भएपछि सडकमा सबै अलपत्र पारेर जो हिँडे नि, हिँडे र जो उनीहरूको बुई चढे उनीहरू सबै बर्बाद भए अहिले होइन। जस्तो पञ्चशीरमा जो चाहिँ हालत हामीले देखिरहेछौँ, अब हार गुहार मागिरहेछन्, सहयोग गर्न त अब कोही पनि आउँदैन। अब यिनको अवस्था त्यही हो अहिले।
हार्दिक स्वागत छ भरत दाहालज्यू हुलाक न्युज टिभीमा।
हजुर धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर ठिक छ।
होइन, अब यति बेला राजनीतिको कोर्स कता जाँदैछ भन्दा तपाईँले नै भन्दै गरिराख्नु आउनु भएको थियो, यो नेपालमा जुन किसिमका राजनीतिक उतार चढावहरू आइरहेछन् यी सबै हाम्रो यहाँको नाभिभित्र छैन, यो सबै यसको नाभि सबै बाहिर छ, बाहिर जे भइरहेछ त्यसैको परिणामस्वरूप यहाँ देखा परिरहेछ भन्दै आउनु भएको थियो। केही केही घटनाहरू प्रमाणित पनि हुँदै आए। तपाईँले अब पार्टीहरू विभाजन हुन्छन्, हरेक सानादेखि ठुला पार्टीहरू विभाजन हुन्छन् भनेर पनि आउनुभएको थियो। त्यसको असर त्यत्रो घाँगडा नेकपा एमाले पनि यति बेला विभाजन भइसकेर अर्को पार्टी बनिसकेको छ। ती सानसाना पार्टीहरूमा पनि विभिन्न असरहरू देखा परिरहेछ। नेपाली काङ्ग्रेसमा उस्तै किसिमको विवाद देखा परिरहेछ। यो समग्र नेपालको अब सरकार गठन भएको झन्डै झन्डै एक महिना बितिसक्यो, मन्त्री परिषदले पूर्णता पाउन सकिरहेको छैन। यही विषयमा एमसिसीको केस उस्तै तरिकाले आइरहेछ। यो समग्र जुन किसिमको गोलचक्करमा नेपाल फसिरहेछ, जसरी यो पेन्डुलम बहिरहेछ नेपालको राजनीति, यसलाई चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ? तृणमूल पार्टीले यसलाई कसरी हेरिरहेछ? यहाँबाट सुरुवात गरौँ।
यो जस्तो मैले पहिलेदेखि भन्दै आएको पहिलो एउटा पाटोबाट हेर्दाखेरि नेपालमा जो सङ्कट चाहिँ तपाईँको हामीले हेर्दै आयौँ, यो अब एउटा उत्कर्षमा एकदम चाहिँ गहिरो हुँदै गयो एउटा पाटोबाट। दोस्रो यसको दोस्रो पाटो के हो भन्छ भने यो सङ्कट गहिरो हुने भनेको जसले सङ्कट उत्पन्न गर्यो तिनी शक्तिहरू पनि गहिरो सङ्कटमा फस्दै गए र अहिले त्यो सङ्कटमा फस्दै गएपछि उनीहरूभित्र जो समस्या आयो त्यो समस्याको एउटा चक्रव्यूहमा उनीसँग फँसेका छन्। जस्तो मैले बारम्बार भन्दै आएको छु, जस्तो यो केपी ओलीको सरकार ढल्यो, त्योभन्दा अगाडि माओवादी र एमाले जोडिए, केपीको सरकार ढल्यो। अब जस्तो एमसिसीमा चाहिँ माधव नेपाल पक्ष, प्रचण्ड पक्ष र शेरबहादुरको कुरो मिलिरहेको छैन। अब सरकारमा एउटा गठबन्धन छ। अब शेरबहादुरले एमसिसीको निम्ति सहयोग माग्न केपी ओलीसँग विशेष दूत पठाइरहेछन्। भनेपछि यिनीहरूको अन्तिम चाहिँ गन्तव्य कहाँ हो भन्ने कुरो अझै टुङ्गो छैन। जस्तो यो कस्तो प्रयोग हो भन्छ भने जस्तो मैले भने नि, अब गठबन्धनमा चाहिँ तपाईँको प्रचण्ड, माधव नेपाल र शेरबहादुरहरू छन्। अब त्यो गठबन्धन पनि अनिश्चित छ। अनि कुनै मुद्दामा चाहिँ केपी ओली र शेरबहादुर चाहिँ छलफल गरिरहेछन्। अब यिनी पनि कतिसम्म कुन कुन मुद्दामा जाने हो त्यो पनि निश्चित छैन। यो कस्तो खेल हो भन्छ भने जस्तो अफगानिस्तानमा हामीले हेऱ्यौँ नि अहिले पछिल्लो कालमा 20 वर्षसम्म चाहिँ सारा विदेशीहरू अनि नेटोका सारा देशहरू आएर अफगानिस्तानमा 2 लाख मान्छे मारे, गृहयुद्ध गराए, सारा गरे। तर चाहिँ उनले नसक्ने भएपछि सडकमा सबै अलपत्र पारेर जो हिँडे नि, हिँडे र जो उनीहरूको बुई चढे उनीहरू सबै बर्बाद भए अहिले होइन। जस्तो पञ्चशीरमा जो चाहिँ हालत हामीले देखिरहेछौँ, अब हार गुहार मागिरहेछन्, सहयोग गर्न त अब कोही पनि आउँदैन। अब यिनको अवस्था त्यही हो अहिले। त्यसैले गर्दाखेरि अब यो ध्रुवीकरण कहाँ गएर टुङ्गिन्छ यसै भन्न सकिँदैन। तर चिज मैले पहिलेदेखि भन्दै आएको के हो भन्छ भने उनीहरूले आफ्नो अनुकूल एउटा स्पष्ट ध्रुवीकरण नबन्दासम्म यिनीहरूलाई खेलाउने, टुक्र्याउने, लडाउने, भत्ताभुङ्ग पार्ने यो क्रम जारी राख्छन्। यो कस्तो भन्छ भने जस्तो तपाईँको फोहोरमा एउटा कुनै राम्रो चिजको चाहिँ तपाईँको खोजी हुन्छ नि, अथवा जस्तो बालुवामा सुन छान्ने चलन हुन्छ नि हाम्रो कहाँ, होइन? अब यस्ता चाहिँ पुरै अन्यलग्रस्त जो चाहिँ सङ्गठन पार्टीहरू बने, विभिन्न प्रवृत्ति विभिन्न लबीहरू जो हाबी भए नि, त्यहाँभित्रबाट आफ्नो अनुकूलका चाहिँ तपाईँको एजेन्टहरू, दलालहरू खोज्ने प्रक्रिया हो यो। यसले सबैलाई विघटन, एक चरण विघटनमा लैजान्छ। त्यो काङ्ग्रेसदेखि लिएर सबै विघटनमा लग्छ भन्ने मैले भनेको थिएँ, त्यही हुँदै गएको छ र अन्तिममा त्यही बाटोतिर जान्छ।
नेकपा एमाले पनि तपाईँले भने जस्तै गरेर यति बेला विभाजन भएर अर्को नेकपा एकीकृत समाजवादी भन्ने पार्टी गठन भइसकेको छ। त्यसका विचार सिद्धान्तहरूमा पनि व्यापक रूपमा छलफल पनि हुँदै आइरहेछन् यति बेला, होइन? अब जनताको बहुदलीय जनवाद पालन मान्ने नमान्ने, त्यसको पार्टीको दृष्टिकोण राख्ने नराख्ने भन्ने पनि ती छलफलहरू पनि हुँदै आइरहेछन्। अघि नै पहिल्यै मैले भनिसकेँ, पार्टीहरू विभाजनको श्रृङ्खला सुरुवात भइसक्यो भनेर भन्दै हुन्थ्यो। तपाईँले एक चरणमा अब माओवादी पनि विभाजन हुन्छ भन्दै हुन्थ्यो। यो एमालेको विभाजनलाई तपाईँले कसरी हेरिराख्नु भएको छ? तपाईँले हेरेर श्रृङ्खलाबद्ध जे भन्दै आइराख्नु भएको थियो त्यही हो कि अब विभाजन हुन चाहिँ बाँकी, विवाद हुन बाँकी, कुन कुनमा के के हुनसक्छ?
होइन, जस्तो उनीहरूले जस्तो अब पार्टीभित्र गुटहरू, गुटभित्र उपगुटहरू, होइन, धेरै खालको प्रयोग उनले गरिरहेछन्। र मैले सुरुमा सायद चाहिँ दुई तिन वर्ष अगाडि मैले भनेको थिएँ, धेरै मान्छेलाई याद होला, यो संविधान जारी भइसकेपछि हो, अझ 5-6 वर्ष अगाडि हो, मैले एउटा कुरा के भनेको छु भने अबको प्रयोग थलो, जस्तो संविधान जारी भइसकेपछि विदेशीहरूको अबको प्रयोग थलोको केन्द्रबिन्दु एमाले हो र अब देशभित्र हुने जति पनि उथलपुथल हुन्छ नि त्यो एमालेकै वरिपरि हुन्छ। अब माओवादी र चाहिँ काङ्ग्रेसको भूमिका अब त्यसलाई कति अनुकूल बनाउने भन्ने दिशामा जान्छ। अब प्रयोग एमाले हुन्छ, छिन्नभिन्न पनि एमाले हुन्छ। अब यो विदेशीहरूको अन्तिम प्रयोग हो भनेर मैले सुरुमै भनेको थिएँ, नभन्दै त्यस्तै भयो। अब मैले किन भनेको थिएँ भन्छ भने जस्तो माओवादी र काङ्ग्रेस एउटा डरलाग्दो चाहिँ नेपाल विरोधी एउटा मिसनमा प्रयोग भइसकेका थिए र उनको आकर्षण चाहिँ अन्त्य भइसकेको थियो, होइन, सकिएको थियो।
उपायले त सकियो यो
जस्तो 10 वर्षसम्म माओवादीले यत्रो मान्छे चाहिँ शिकार बनायो विदेशीको निम्ति, अब उसले जस्तासुकै नारा दिए पनि मान्छेले विश्वास गर्ने स्थिति थिएन। अब काङ्ग्रेसले निजीकरणदेखि लिएर संस्थागत भ्रष्टाचारका सबै थालनीले काङ्ग्रेसले गरेको हो, उसको छवि चाहिँ बदनाम भइसकेको थियो। अब सर्वसाधारणलाई खेलाउने चाहिँ अर्को पात्र उनले रिजर्भ राखेको एउटा पात्र एमाले बाँकी थियो, होइन, एक्सपोज हुन बाँकी एमाले थियो। त्यस कारणले एमालेको वरिपरि खेल्ने बाहेक अर्को उनीसँग कुनै पनि बाटो थिएन। मैले त्यो भनेको थिएँ, भयो त्यही, होइन। माओवादी जोडे एउटा चाहिँ प्रयोग गरे हेरे, त्यसले भएन, त्यसपछि उनलाई तोडे, अर्को प्रयोग गरे, त्यसबाट पनि भएन। अब एमाले तोडे, जस्तो माधव नेपाल चाहिँ तपाईँको चाहिँ ऊ भए, होइन। अब त्यति मात्र होइन, त्यहाँ अर्को के खेल के आयो भन्छ भने माधव नेपाल र केपी ओलीलाई जुटाउनुपर्छ भनेर जो पछिल्लो पटक लागे नि, यिनको भूमिका पनि दुईतिर चाहिँ एकदमै शङ्कास्पद ढङ्गले अगाडि बढेको छ।
कथित दोस्रो पुस्ता भन्ने
कथित दोस्रो पुस्ता, किन उनीहरू पनि मलाई मेरो चाहिँ बुझाइ के छ भन्छ भने यिनीहरू पनि त्यही कोटीका खेलौना हुन्, होइन। जस्तो चाहिँ तपाईँको यिनको रोल के देखियो भन्छ भने अब शेरबहादुरलाई प्रधानमन्त्री बनाउन यिनले सबै काम गरी भूमिका खेले। अब माधव नेपाललाई उकासेर पार्टी फुट्ने ठाउँमा बिन्दुमा पुर्याउनु पनि यिनै हुन्, होइन। सायद यिनको त्यो भूमिका नभइरहेको भए माधव नेपालको त्यो आँट आउँदैन थियो, त्यो भूमिका पनि यिनै खेले।
हो हो।
र अन्तिममा चाहिँ तपाईँको कोही उता कोही यता बसेर अब कसैले चाहिँ तेस्रो पार्टी बनाउने भन्ने पनि कुराकानी अगाडि बढाए। यो सबै मिसनमा भइरहेछ, होइन। उनले टेस्ट गरिरहेछन्। जस्तो बाहिरी शक्तिहरूले अब केपी ओलीका पछाडि कति मान्छे लगाउने, किन आफ्नो ठाउँ रित्तो त कहीँ पनि छोड्दैनन् उनीहरू। केही मान्छे केपीका पछाडि लगाउने, केही मान्छे माधवका पछाडि लगाउने, अब एकाध मान्छे प्रचण्डका पछि लाउला, केही मान्छेलाई अर्को ग्याङ खोल्न पठाउला, उनका आफ्ना प्रयोगहरू भए। र यो पछिल्लो अवस्थामा यो चाहिँ यो 5-7 दिन 8 दिन गएको स्थिति यिनकै बिचमा यस्तो जटिल भएर गयो कि जस्तो माधव नेपालको एउटा चाहिँ दस्तावेजलाई लिएर एउटा कुरा आएको छ, प्रदीप नेपाल र वामदेवबाट माधव नेपालले जब छोड्या हुनाले जनताको बहुदलीय जनवाद भन्ने दस्तावेजमा नभए हुनाले हामी नबस्ने भने, होइन।
हो हो।
अब उनीहरूले के बुझेर भने त्यो उनको कुरा भयो, होइन, उनको बुझ्ने हैसियत छ कि छैन उनको कुरा भयो। मैले बुझेको के हो भन्छ भने अब केपीको विरुद्धमा त्यो विदेशी शक्तिले 12 बुँदे मिसनमा चाहिँ तपाईँको सँगसँगै ल्याएका जो वामपन्थी खोलका चाहिँ तपाईँको दलालहरूको झुन्ड छ नि, यसलाई एक ठाउँमा राख्न कोसिस गरेको प्रष्ट रूपमा देखियो होइन। जस्तो माधव नेपालले आफ्नो कार्यक्रममा जबज नराखे त किन हो भन्छ भने त्यो भोलि प्रचण्डसँग मिल्नको निम्ति बाटो बनाएको हो होइन। जस्तो जबज राखेपछि त भोलि विवाद हुन्छ, माओवादीले मान्दैन,
हिजो नेकपा छँदाखेरि विवाद बनाएकै थियो जब
विवाद जबजको विवादै त्यहाँ आएको हो। जस्तो माओवादीको नयाँ जनवाद राखिदियो भने तपाईँको के अरे अब माधव नेपाल समूहले मान्दैन। त्यस कारणले यहाँ खेल एउटा खेल जस्तो इन्डो विशेष गरिकन यो कित्ता इन्डो, यसमा चाहिँ इन्डो अमेरिकन केही तत्त्वहरू, इन्डो युरोपियन केही तत्त्वहरू, यो मिसावट छ। र अहिले विशेष गरेर इन्डिया केन्द्रित चाहिँ तपाईँको एउटा कित्ता चाहिँ तपाईँको जो यो रको साउथ ब्लकको जो कित्ता थियो, यो कित्ता चाहिँ प्रचण्ड, बाबुराम र माधव नेपाललाई एक ठाउँमा ल्याएर एउटा पार्टी बनाउने कोसिसमा लागेको छ। त्यसको निम्ति जस्तो बाबुरामले भनेको तपाईँहरूले पनि सुन्नुभयो, अब के अरे समाजवादको एउटा नयाँ व्याख्या गरेर हामी सबै एक ठाउँमा बस्ने एउटा चाहिँ वातावरणको खोजी गर्नुपर्छ भनेर उनले अब व्याख्या खोजिरहेछन्। जस्तो माधव नेपाल, प्रचण्ड, बाबुराम कहाँ अट्ने त होइन, त्यो नयाँ खालको परिभाषा उनलाई चाहिएको छ। त्यो एक खालका साम्राज्यवादीहरूको एउटा ध्रुवीकरण हो। अब अर्को चाहिँ एउटा विचित्रको चाहिँ दृश्य अहिले के देखियो भन्छ भने शेरबहादुर देउपा अब प्रचण्ड र माधव नेपालको समीकरणको आधारमा प्रधानमन्त्री बनेका छन्। तर उनले केपी ओलीसँग चाहिँ तपाईँको वार्ता गर्न, त्यो ग्याङसँग वार्ता गर्न उनले विशेष दूत पठाए होइन। मलाई लाग्छ ज्ञानेन्द्र कार्की गए। ज्ञानेन्द्र कार्की भनेको इन्डो प्यासिफिकमा हस्ताक्षर गर्ने मान्छे हो देउपा मन्त्रीमण्डलको तर्फबाट। इन्डो पेसिफिक भन्छु एमसिसीमा हस्ताक्षर गर्ने मान्छे। अब शेरबहादुरको दूतको त्यो पठाउने तरिका हेर्दाखेरि त्यसबाट प्रश्न के बुझिन्छ भन्छ भने एमसिसी पारित गर्ने कुरामा चाहिँ तपाईँको माधव नेपाल र चाहिँ माओवादीको भूमिका चाहिँ स्पष्ट देखिएको छैन होइन, अस्पष्ट छ। अब त्यहाँबाट चाहिँ एउटा मत प्राप्त हुने खालको सम्भावना नदेखेपछि उनले त्यो मत माग्न केपीसँग अर्को गठबन्धन बनाउन खोजिरहेका छन्। भनेपछि अब मैले कहाँ जोड्न खोजेको, मैले दलालहरूको हैसियतलाई मैले कहाँ जोड्न खोजेको भन्छ भने न त्यो शेरबहादुर र चाहिँ सरकार जो गठबन्धन छ न त्यो वास्तविक गठबन्धन हो, त्यो त एकछिनको निम्ति प्रयोग हो जुटाइदिएको छ। अब गठबन्धन शेरबहादुर र केपीको पनि हुनसक्छ, गठबन्धन चाहिँ तपाईँको भोलि त्यस्तै पऱ्यो भने फेरि माधव नेपाल र केपीकै पनि हुनसक्छ होइन। अब गठबन्धन फेरि बाबुराम र प्रचण्डकै पनि हुनसक्छ, अथवा गठबन्धन शेरबहादुर र माधव नेपालकै पनि हुनसक्छ होइन। किन भन्छ भने किन दलालको आफ्नो केही पनि हुँदैन, उसलाई चाहिँ एउटा भूमिका अनुसार उसलाई खेलाउने हो, रोल दिने हो। त्यो रोल चाहिँ बडो कम्प्लिकेटेड, हेर्दाखेरि एकदमै जटिल, मान्छेले नपत्याउँदो होइन, विश्वास नगर्ने खालको एउटा जो समीकरण बन्न खोजिरहेछन् नि, यहाँबाट हुन्छ कि त्यहाँबाट हुन्छ, यता र हुन्छ कि त्यहाँबाट, जस्तो नैतिकता, राजनीति, मूल्य, मान्यता भन्ने केही पनि देखिँदैन नि। किन यिनी के हुनुहुन्छ भने यिनी रासायनिक प्रयोगशालामा चाहिँ तपाईँको राखिएका यिनी चाहिँ रसायन मात्रै हुन् होइन। अब कोसँग के मिलाउँदा के निस्कन्छ उनले त हेर्ने त्यति हो। अब यो अनिश्चिततातर्फ यिनीहरूको चाहिँ सबै भविष्य अगाडि बढेको छ। र अब काङ्ग्रेसको पनि त्यो सिम्टम देखिसक्यो होइन। जस्तो यो सभापतिका 4-5 जना दावेदारहरू जो देखिन थाले, अब केहीले त घोषणै गरिसके, केहीले घोषणै गरिसके। अब देउपा र अब कृष्ण सिटौला, शेरबहादुर देउपा र कोइराला खलकको बाँकी छ, दुईटाको उम्मेदवारी आइसक्यो। भनेपछि अब यहीँबाट काङ्ग्रेसको पनि तपाईँको थालनी भयो। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ हामीले हेर्ने के हो भन्छ भने यो यिनीहरूका बिचमा उत्पन्न भएको सङ्कटको पराकाष्ठा हो। र अब यो कहाँबाट आइरहेछ त यो भन्छ भने मैले बारम्बार जोड दिनु खोजेको यो चाहिँ यिनीहरूको कुनै आन्तरिक मामिलाबाट यो सब चिज भइरहेको छैन। किन भन्छ भने यिनको आफ्नो केही पनि छैन। मैले भने नि अब प्रयोगशाला हुन्, प्रयोगशालाका रसायनहरू हुन् होइन, विदेशीले त्यही ढङ्गले प्रयोग गर्दै आयो। अहिले विश्वस्तरमा चाहिँ तपाईँको यहाँ प्रेसर कस्तो पऱ्यो भने विश्व राजनीतिको, जस्तो अफगानिस्तानबाट चाहिँ तपाईँको नेटोको चाहिँ सारा शक्ति निस्क्यो, भाग्यो, त्यहाँबाट भाग्यो। अनि त्यसपछि अब अमेरिका कस्तो सङ्कटमा अहिले परिरहेछ भन्छ भने हिजो अस्ति 3-4 दिन अगाडि मात्रै एउटा रसियन न्युज आएको छ, एउटा अमेरिकी चाहिँ अधिकारीले के प्रतिक्रिया दिन् भन्छ भने युरोपियन युनियनका मान्छेहरू, युरोपियन युनियनका देशहरू अब अमेरिकाबाट अलग रहेर आफ्नो विश्व रणनीति बनाउने दिशातिर अगाडि बढिसकेका छन्, उनको बिचमा छलफल भइरहेछ भने अमेरिकन र युरोपियनहरूको त्यो गठबन्धन पनि भत्किँदै गयो। किन अमेरिका विश्वासघाती देश हो भने सबैलाई पर्यो। किन भन्छ भने उसले सबैलाई चाहिँ प्रयोग गर्ने, आज मात्रै होइन, अमेरिकनको चरित्र के हो भन्छ भने हो, अमेरिका स्वतन्त्रताको बेलामा चाहिँ बेलायतका विरुद्ध फ्रान्सको गठबन्धन बनायो, तर स्वतन्त्र भएपछि चाहिँ फ्रान्सलाई धोका दिएर विश्वासघात गरेर बेलायतसँग मिल्यो।
आफूलाई केन्द्रमा राख्ने।
अब भियतनाम युद्धमा त्यही स्थिति भयो, सबै मित्र शक्तिहरूलाई धोका दिएर ऊ रातारात एक्लै भाग्यो। अब अहिले अफगानिस्तान पनि त्यही भयो। यो सबै हेरिकन एउटा गहिरो समस्यामा उनीहरू पनि लागेका छन्। त अहिले अमेरिकनहरू कस्तो छ भन्छ भने इतिहासको सबैभन्दा ठुलो सङ्कटबाट उनीहरू गुज्रिरहेका छन्। त्यस कारणले अब उनीहरू खेल्ने ठाउँ जस्तो उनीहरूले जो प्रतिस्पर्धी भनिरहेछन् नि, जस्तो रसियनहरू विशेष गरिकन चिनियाहरूलाई जो मुख्य शत्रु प्रतिद्वन्द्वी ठानिरहेछन् नि, अब यिनीहरूसँग लड्न अथवा चाहिँ यिनलाई गिजोल्नको निम्ति अब उनी खेल्न सक्ने सम्भावित ठाउँ बचेको नेपाल मात्रै हो। त्यस कारणले गर्दाखेरि नेपालमा उनले अन्तिम शक्ति लगाउँछन् र नेपालभित्र मलाई लाग्छ उनीहरू उग्र र हिंसात्मक कुनै चाहिँ घटना घटाएर अगाडि बढ्छन्। त्यसरी भए पनि एउटा वातावरण गिजोलेर नेपालमा टेक्नुपर्छ भन्ने रणनीतिबाट आउँछन्। यो जो छटपटी छ नि उनको, यो छटपटी एउटा प्रतिबिम्ब भइरहेछ। जस्तो यिनी गिरोहहरू छन् नि, माधव नेपाल प्रचण्डको समीकरण, शेरबहादुर ओलीको समीकरण अथवा शेरबहादुर माधव नेपालको गठबन्धन, कतातिरबाट उनको यो गेम चाहिँ अगाडि बढ्न सक्छ, यो सकसमा चाहिँ उनीहरू छन् र त्यसकै असर चाहिँ नेपालमा देखा परिरहेछ।
यो गठबन्धनमा जुन किसिमको सकस देखा परिरहेछ नि, जस्तो प्रतिनिधि सभा विघटन पश्चात जुन किसिमले यो संविधान बचाउने, यो लोकतन्त्र बचाउने भनेर जुन किसिमको गठबन्धन बन्यो तात्कालीन रूपमा माओवादी केन्द्र, माधव कुमार नेपाल, नेपाली काङ्ग्रेस र बाबुराम उपेन्द्रको जुन किसिमको गठबन्धन पर्यो, यो यति छिटै महिना दिन डेढ महिना नहुँदै जुन किसिमले शेरबहादुर देउवाले दूत पठाएर अर्को विपक्षी दलसँग जुन किसिमको सरसल्लाह गर्नुपर्ने स्थिति देखा पर्यो, यो जुन किसिमको गठबन्धनमा दरार पैदा भइरहेछ, त्यसैको परिणामस्वरूप यो मन्त्री परिषद पनि आजको दिनसम्म गठन हुन सकिरहेको छैन। यसलाई चाहिँ उनीहरूको प्रतिबद्धता थियो नि, चुनावसम्म लैजाने, जो प्रतिपक्षी दल विरुद्ध चुनावसम्म यो गठबन्धन लगेर जाने, लोकतान्त्रिक वाम गठबन्धन लगेर जाने भन्ने थियो। यो त बिचैमा टुङ्ने भयो होइन, कसैले तुहाइदिँदै हो कि आफै केही राजनीतिक कारणले थियो?
होइन भने उनको प्रतिबद्धता पूर्ण रूपमा नक्कली हो होइन, जस्तो सधैँभरि नक्कली हो, पहिले पनि नक्कली हो, जस्तो माओवादी युद्ध पनि नक्कली, बारबुदे समुदायमा लेखेको भाषा पनि नक्कली, काम त अर्कै भयो होइन, अथवा तपाईँले अहिले भनेको जस्तो उनका प्रतिबद्धता पनि नक्कली। त्यो मात्र के हुन्छ भने अब केपी ओली पावरमा हुँदाखेरि अर्को शक्ति केन्द्रको निम्ति स्थिति अप्ठ्यारो आउने भयो। त्यस कारणले अब त्यो शक्ति केन्द्रले आफ्ना एजेन्टहरूलाई संविधानको रक्षा, लोकतन्त्रको रक्षाको कुरा गर्न लगायो, त्यो त नक्कली थियो। नक्कली थियो भने कहाँ देखिन्छ त भन्छ भने दल विभाजन सम्बन्धी जो अध्यादेश ओलीले ल्याए त्यो यिनको निम्ति चाहिँ प्रतिगामी भयो, लोकतन्त्र मास्न खोजेको भयो। शेरबहादुरले ल्याउँदाखेरि त समर्थन त गरे नि त। त्यस कारणले केपी ओलीको त्यो विरोध पनि नक्कली थियो भनेको त्यही पुष्टि भयो। त्यस कारणले यिनको कुरो चाहिँ न संविधानको रक्षा गर्ने हो, न व्यवस्थाको रक्षा गर्ने हो, अथवा चाहिँ न चाहिँ तपाईँको अब प्रतिगामी कि अग्रगामी भन्ने बहस हो होइन, त्यो देखाउने कुराहरू भए यिनी प्रयोग भइरहेका छन्। त्यस कारणले गर्दाखेरि त्यो प्रयोग हुने दौरानमा जसलाई जे भूमिका चाहिँ दिइन्छ उनले खेल्ने त्यही मात्र हो। जस्तो पछिल्लो कालमा दलहरू फोर्ने भूमिकामा चाहिँ तपाईँको अब जस्तो प्रचण्ड, माधव नेपाल लगायतकालाई यो भूमिकामा बस्छ भन्न भने अनि आफैले थुकेको थुक चाटेर चाहिँ त्यही भूमिकामा बसे यिनीहरू। किन भन्छ भने त्यो गर्नु जरुरी थियो, जस्तो पार्टी फोड्नु जरुरी थियो, केपी ओलीबाट त्यो काम भएन, पार्टी फोड्नु जरुरी थियो। अब पार्टी फोडेर चाहिँ जस्तो महन्तको किता एकातिर छान्नु पर्यो, उपेन्द्रको किता छान्नु पर्यो, केपी ओली र माधव नेपाल छान्नु पर्यो, माधव नेपाल र चाहिँ तपाईँको प्रचण्ड छान्नु पर्यो, अथवा चाहिँ तपाईँको प्रचण्ड अब उपेन्द्र यादव के अरे चाहिँ बाबुरामलाई नजिक ल्याउनु पर्यो। अब यो सबै प्रयोगको निम्ति चाहिँ यिनले राखेका अडान हुन् यिनी। अब यो चाहिँ तपाईँले भने जस्तो त्यो प्रतिबद्धता थोरै समयमा धर्म आएको भन्ने होइन, किन प्रतिबद्धता नभएपछि त अहिले बोलेको कुरो भोलि चाहिँ तपाईँको धर्म आउँछ, देखिन्छ, उनको वास्तविक कुरो त हुँदैन। मैले भने यो यिनीहरूको सङ्कट हो, मैले बुझेको यिनका बिचमा उत्पन्न भएको सङ्कट हो र यिनीहरू अत्यन्तै भयभीत चाहिँ हुँदै गएका छन् अहिले त्यो परिस्थिति। यो
अझ यसलाई स्पष्ट पारौँ, जस्तो शेरबहादुर देउवाले अध्यादेश लिएर नेकपा एमाले राम्रोसँग विभाजन नहुने बेलासम्म त्यो सरकार बने पनि त्यो सरकारले हरेकचोटि संसदको फेस गर्नुपर्ने बेलामा एउटा विश्वासको मत प्राप्त गर्नुपर्ने थियो, हरेक स्टेपमा विश्वासको मत प्राप्त गर्नुपर्ने थियो। जस्तो नीति नियमहरू ल्याउँदा त पारित गर्नुपर्ने स्थिति त्यो थिएन दल पास नहुन्जेरी। तर जति बेला अध्यादेश ल्याएर दल माधव कुमारको दल चाहिँ आधिकारिक रूपमा गठन भइसक्यो, त्यो सँगसँगै यो गठबन्धन पनि स्ट्रङ बनाएको थियो, सामान्यतया एउटा स्ट्रङ बनिरहेको थियो। त्यो बन्ने क्षणमै त्यसपछि विपक्षी दलको नेतासँग एउटा दूत पठाएर शेरबहादुर देउवाले त्यो जुन किसिमको हात फैलाउनु हो, यो चाहिँ के को आवश्यकता पर्यो खास? सरकार त स्ट्रङ बनिसकेको थियो, पार्टी बनिसकेको थियो।
होइन, मैले भने त्यो आवश्यकता अरू केही होइन, त्यो एमसिसी हो। जस्तो पहिले पनि एमसी मैले अघि नै भने नि, जस्तो अहिले माधव नेपालको समूह र पुष्पकमलको समूह एमसिसी पारित गर्ने तपाईँको सामर्थ्यमा छैन। यद्यपि यिनीहरूको चाहिँ छ, आफ्नो यिनको कुरो छ, तर एमसिसी पारित गर्ने कुरा गर्ने बित्तिकै यिनको पार्टी पनि रहँदैन होइन। भित्र चाहिँ तपाईँको समस्या त्यो छ होइन। जस्तो तल्लो पङ्क्ति छ उनको जो पार्टी भन्छन् नि, त्यो पार्टीको तल्लो पङ्क्ति चाहिँ एमसिसी पारित गरेर यिनलाई साथ दिने हालतमा छैन होइन। हो, त्यो त शेरबहादुरले बुझे, त्यो बुझेर नै उनले नीति तथा कार्यक्रममा चाहिँ एमसिसीको कुरो नराख्या हो होइन, किन त्यहाँबाट हुने भएन। मलाई लाग्छ त्यही चाहिँ बाबुरामको जो ग्याङ छ त्यही ग्याङले पनि सम्पूर्ण रूपमा एकदम खुलेर एमसिसीको पक्षमा भोटिङ गर्न सक्छ भन्ने चाहिँ मलाई लाग्दैन होइन। अब त्यति भएपछि त अब त्यो मत कहाँबाट जुटाउने त भन्दाखेरि ओलीबाट जुटाउने, किन हिजो पहल गरेको ओली हो होइन। अब उनले माओवादीले हुन दिएन भन्ने आरोप लगाए, तर पहल गरेको त ओलीले हो। त्यस कारणले ओलीसँग दूत पठाउनुको कारण अब ओलीको सहमति हुने हो भने एमसिसीको टेबल गरेर चाहिँ तपाईँको संसदमा लैजाने भन्ने शेरबहादुरको रणनीति हो। अब उनी कहाँ पठाउनुको त्योभन्दा अर्को कुनै चाहिँ अर्थ छैन, नत्र अरू कुनै पनि कोणबाट शेरबहादुरलाई माधव नेपाल र चाहिँ तपाईँको प्रचण्डले धोका दिन सक्ने सम्भावना अरू मुद्दामा छैन। एमसिसीमै चाहिँ अनिश्चितता भयो होइन। एमसिसीमा अनिश्चितता भयो हुनाले अब जस्तो केपी ओलीकाबाट पनि जस्तो आधा उधी मान्छे चाहिँ तपाईँको तान्न सके पनि एमसिसीको निम्ति एउटा मत पुग्छ कि भन्ने उनको चाहिँ मृग मरीचिका हो, त्यो कारणले मात्रै पठाएको। अब शेरबहादुरको दूत केपीसँग जानुको पछाडिको अर्को कुनै उद्देश्य छैन।
अब तपाईँले भने जस्तै यो एमसिसीकै विषय हो भन्ने कुरालाई नै म प्रमाणित गर्ला। अब अर्को नेक्स्ट यो साताभित्रै एमसिसीको उपाध्यक्ष फातिमा सुमार पनि नेपाल आउने कुरा चर्चा चलिरहेको छ। यसले पनि बल पुऱ्याउला तपाईँले भनेको त्यो शेरबहादुर र केपी ओलीको गठजोड किन बन्दैछ भन्ने कुरालाई। के त्यसो भए त्यो फातिमा सुमारको नेपाल भ्रमणलाई चाहिँ यति बेला कुन रूपमा लिने हामीले चाहिँ?
होइन, उनीहरू मैले भने नि उनीहरू अब अन्तिम प्रयासमा छन्। मैले अघि नै भने नि उनीहरू विश्वभरिबाट चाँडै अलग थलग पऱ्यो अमेरिकनहरू, र जस्तो अहिले चाहिँ विश्वभरि नै एउटा बहस सुरु भएको छ, अमेरिकन शताब्दीको अन्त्य भयो भन्ने ठुलो चाहिँ बहस सुरु भइसकेको छ। अब अमेरिका उठ्न सक्दैन, यो चाहिँ तपाईँको धराशायी भइसक्यो अफगानको घटनापछि भन्ने चाहिँ त्यो भयो। त्यसले एउटा वास्तविकता के पनि देखाउँछ भन्छ भने जस्तो संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा बडो चाहिँ तपाईँको नाटकीय रूपमा तालिबानलाई आतङ्कवादी सूचीबाट चाहिँ तपाईँको हटाउने जो निर्णय अस्ति गरे, जसमा चाहिँ रुस र चिनले बरु भाग लिएनन् त्यो मतदानमा, तर बाँकी सबै देशले हटाए, इन्डियासहित सबै देशले हटाए। भनेपछि यिनीहरू कति प्रतिरक्षात्मक रक्षात्मक अवस्थामा पुगे भन्ने कुरा त्यहीबाट पनि देखिन्छ होइन। जस्तो तालिबानसँग जोडेका कुनै पनि मामिलामा छलफलै गर्न आवश्यक नठानेर एकैचोटि त्यो सूचीबाट हटाए नि, अहिले उनीहरूलाई कसरी जोगिने भन्ने मात्रै छ होइन। यो पतनको जो रफ्तार छ नि यसबाट कसरी जोगिने भन्ने छ। अब एमसिसीको उपाध्यक्षको भ्रमण पनि त्यही एउटा कडी हो, र अब त्यो कडी मात्रै होइन, अब त्योभन्दा खराब चिज अर्को एउटा म यसमा जोड्न चाहन्छु। अस्ति भर्खरै 5 दिन अगाडि चाहिँ अमेरिकाको एउटा जहाज आएको छ नेपालमा, कोरोनासँग सम्बन्धित केही सामग्री लिएर आएको एउटा जहाज आएको समाचार छ र अमेरिकाको दूतावासले ट्विटरमा एउटा समाचार राखेको छ, त्यो इन्ट्रेस्टिङ छ। त्यसमा के भनेको छ भन्छ भने इन्डो पेसिफिक कमान्डसँग मिलेर एउटा चाहिँ जस्तो यो मैले पहिले पनि एकचोटि उठाएको थिएँ, यो स्टेट पार्टनरसिप चाहिँ तपाईँको प्रोग्राम भनी अमेरिकाहरूको एउटा सुरक्षासँग सम्बन्धित एउटा सैन्य चाहिँ तपाईँको रणनीति छ, विभिन्न देशसँग त्यो एग्रिमेन्ट गर्छ होइन, आफ्नो सुरक्षा गठबन्धनमा हाल्छ। अब त्यसमा नेपालले हस्ताक्षर गरिसकेका छ, अहिलेसम्म त्यो जानकारी यिनीहरूले दिएका छैनन्, सेना पनि बोलेको छैन र चाहिँ त्यसमा हस्ताक्षर गरिसकेका छ। मैले उनका वेबसाइटहरू सबै हेरेँ, नेपाल सदस्य भनेर त्यहाँ देखाएको छ। एसियाका 8-10वटा देशहरू त्यसको सदस्य छन्, त्यसमा नेपाल पनि छ, त्यो सम्झौता भइसकेको रहेछ र उसको तत्त्वावधानमा आएको हो त्यो जहाजमा कोरोनाको नाममा त्यो सामग्री भनेको छ है। अब त्यो चाहिँ जस्तो स्टेट पार्टनरसिप चाहिँ प्रोग्राम को जो युनिट हो नि, अमेरिकन जो सैन्य युनिट हो, उसले पठाएको, किन नेपाल पनि पार्टनर भयो नि, नेपालले त्यससँग सम्झौता गरे हुनाले नेपाल पनि पार्टनर भयो, त्यो पार्टनरको हिसाबले उसले सहयोग पठाएको विथ इन्डो पेसिफिक कमान्ड भनेको छ, इन्डो पेसिफिक कमान्डसँग मिलेर भन्ने भनेको छ। अब अलिकति म यो अलिकति यो पाटो खतरनाक भावनाले म केही कुराहरू अब जो उनको वेबसाइटमा देखियो म एक दुईवटा कुरा राखिदिन्छु। जस्तो त्यो चाहिँ के अरे चाहिँ स्टेट पार्टनरसिप प्रोग्राम भन्ने जो अमेरिकनहरूको छ होइन, एउटा सुरक्षा निकाय बनाएको छ, त्यसले के भन्छ भने यो SPP state partnership program the National Guard conduct military to military engagement in support of defence security goal भन्छ होइन। सुरक्षा चाहिँ लक्ष्यहरूलाई हासिल गर्नको निम्ति अब यो चाहिँ सैन्य इकाइहरूका बिचको एउटा चाहिँ सहमतिबाट चाहिँ काम गर्नको निम्ति हुने सम्झौता हो भनेर भन्यो। अब यो सम्झौता म नेपाल सामेल भइसकेको छ, यहाँको सेनाले जति लुकाउन खोजे पनि र यहाँको सरकारले जति खुलाउन खोजे पनि उनीहरूले यो सबै खोलिरहेका छन्। भनेपछि नेपाल असंलग्न परराष्ट्र नीतिबाट अमेरिकन पोलमा चाहिँ सामरिक रूपमा चाहिँ सामेल भइसकेको छ होइन। नेपाल भन्नाले दलालहरू सामेल भइसकेका छन्, यहाँको सेना पनि सामेल भइसकेका छ। अब एउटा त उनीहरूले सेक्युरिटी गोल भने आफ्नो सुरक्षा लक्ष्य हासिल गर्नुको निम्ति यो प्रोग्राम चाहिँ अगाडि बढाएको हो, यसको सदस्य नेपाल पनि छ भन्ने भने। र उनले के अरू अब के अरे मैले भने नि अमेरिकन दूतावासको चाहिँ तपाईँको ट्विटरमा विथ युएस इन्डो पेसिफिक कमान्डसँग मिलेर चाहिँ पठाएको यो सामान पठाएको भनेर भने। र उनको अर्को वेबसाइटले के भन्छ भने by law the mission of the SSP is, SSP भनेको त्यो चाहिँ प्रोग्रामको मिसन के हो भन्छ भने to support the security cooperation objectives, सुरक्षा चाहिँ तपाईँको सहकारीका उद्देश्यहरू प्राप्त गर्ने। भनेपछि अमेरिकन चाहिँ तपाईँको जो सुरक्षा स्वार्थ हो नि, त्यो सुरक्षा स्वार्थलाई कसरी अगाडि बढाउने भन्ने उद्देश्यले उनीहरूले बनाएको। उनले 1991 बनाएको। पहिले उनले सोभियत सङ्घ विघटन भएपछि बाल्टिक गणराज्यहरूलाई चाहिँ त्यसमा सामेल गरेर यिनले त्यहाँबाट सुरु गरे, जस्तो इस्टोनिया, लिथुआनिया अथवा चाहिँ लाटभियालाई सामेल गरेर सुरु गरे। अहिले धेरै देशहरूसँग यो एग्रिमेन्ट यिनीहरूले गरेका छन्, जसमध्ये एमसिसीको प्रसङ्ग आइसकेपछि तपाईँको नेपाल पनि त्यसमा जोडियो। र मैले चाहिँ जस्तो हामीले बारम्बार एमसिसीको कुरा गर्दाखेरि हामीले के भनिरहेका छौँ भन्छ भने अमेरिकन सेना कहाँबाट आउँछ, कहाँबाट आउँछ, यहाँ धेरै दलालहरूले त्यो भ्रम छर्न खोजे। एउटा पाटो त एमसिसीसँग भएको सम्झौतामै त्यस्तो खालको कुनै स्वतन्त्र सम्झौता गर्ने, स्वायत्त रूपमा सम्झौता गर्ने त्यो अधिकार एमसिसीलाई दिएको छ। त्यही अधिकार प्रयोग गरे पनि उसले कसैसँग भोलि सम्झौता गर्न सक्छ, एउटा पाटो। दोस्रो कुरो, यो स्टेट पार्टनरसिप एग्रिमेन्ट भनेर अमेरिकन सेनासँग यहाँको सरकारले सम्झौता गरिसकेका छ होइन। अब यो कोणबाट पनि ऊ आउन सक्ने भयो, सम्झौता भइसकेको छ र यहाँको सेना पनि त्यसमा संलग्न भइरहेछ होइन। अमेरिकन सेनासँग संलग्न भएर अहिले चाहिँ असंलग्न परराष्ट्र नीतिका विरुद्ध चीन र चाहिँ रुसका विरुद्धमा यिनीहरू मुभ गरिसकेका छन्, यो सबै देखिरहेछ। र अब तेस्रो चिज के हो भन्छ भने मैले पहिले पनि उठाएको थिएँ एमसिसीको प्रसङ्गमा, अर्को एउटा सोफा एग्रिमेन्ट छ होइन, जस्तो अब त्यो लजिस्टिक सम्बन्धी होइन, जस्तो युद्धजन्य जति सामग्रीहरूको आपूर्ति हुन्छ नि, त्यो आपूर्ति सम्बन्धी सबै कामको निम्ति गर्ने हुन्छ, यो सबै चिजले बाँधेको छ। त्यस कारणले नेपाल कहाँ गयो त भन्छ भने मैले भन्न खोजेको एमसिसी जस्तो यत्रो सम्झौता त उनीहरूले गराइसकेका छ भित्रबाट होइन, त्यो त आम नेपालीले थाहा त भएन होइन, दुई चारजना एजेन्टहरू पक्रे उनले गरे, जस्तो इन्डो पेसिफिकमा चाहिँ हस्ताक्षर गराए प्रदीप गेवालीलाई लगेर होइन, जस्तो स्टेट पार्टनरसिप एग्रिमेन्टमा हस्ताक्षर गराए ईश्वर गेवालीलाई, त्यही ओलीको ईश्वर पोखरेललाई, त्यही ओली ग्याङको वरिपरि छन्, ठुला राष्ट्रवादी कुरा गर्छन्।
ईश्वर पोखरेल।
अब तपाईँको यता शेरबहादुरको जो प्रयत्न हेर्नुहुन्छ होइन, त्यही केन्द्रित छ। अब प्रचण्डको चाहिँ भित्री मनसाय त्यही केन्द्रित छ। भनेपछि बाहिर चाहिँ तपाईँको छुट्टै छुट्टै मुखौटा देखाएर यो पुरै अपराधी जमात एउटै मिसनमा लागिरहेछ होइन। कसरी नेपाल विरुद्ध चाहिँ तपाईँको विदेशीलाई चाहिँ नेपालभित्र हुल्ने भन्ने त्यो मिसनमा यो सबैतिरका ग्याङका मान्छेहरू चाहिँ सामेल छन्। त्यस कारणले अब स्थिति नेपालको अहिले के हो हामीले भन्नुहुन्छ भने हामीले चाहेर पनि नचाहेर पनि है, एकदम आदर्शवादी भएर बडो सरल ढङ्गले पनि देश बुझ्नु हुँदैन, स्थिति एकदम जटिल भइसकेको छ। हामीले हेर्ने के हुन्छ भने नेपाल एउटा चाहिँ ठुलो उथलपुथलको चरणमा प्रवेश गरिसकेको छ। यसबाट जति पन्छन खोजे पनि अब सम्भव छैन, अब सम्भव छैन। उथलपुथल होला, भोलि त्यो ठुलो एउटा आन्दोलनको रूपमा पनि हुनसक्छ, त्यो ठुलो चाहिँ के अरे हत्या हिंसाका रूपमा पनि हुनसक्छ। जस्तो उनीहरूले यति गराइसकेपछि अन्तिम प्रयास त गर्छन् नि त। अब यो प्रयास कहाँ गर्छन् भन्छ भने जस्तो इन्डियनहरू समेत कहाँ लागिरहेछन् अहिले अमेरिकनसँग मिलेर भन्छ भने तपाईँको 2018मा इन्डियाको चाहिँ गुप्तचर निकायले एउटा रिपोर्ट चाहिँ तपाईँको सार्वजनिक गरेको थियो। त्यसमा के भनेको थियो भन्छ भने नेपालमा चाहिँ तपाईँको जो मुजाहिदिन छन् नि इन्डियामा सेल्टर लिएर बसेका, अब आइएसआई लगायत होइन, जस्तो लस्कर ए तोयबा भन्छन् उनीहरू, अब तराईका मुस्लिमहरूका केही मद्रसालाई ठुलो होहल्लाको विषय बनाएर होइन नेपालभित्र चाहिँ यिनीहरूको आक्रमणको खतरा एकदमै बढी छ भनेर उनीहरूले चाहिँ तपाईँको के गरे भन्छ भने एउटा रिपोर्ट बाहिर ल्याए।
हो रिपोर्ट त
सुन्नुहोस् है, यो साह्रै खतरनाक छ, ल्याए। त्यसपछि चाहिँ तपाईँको त्यसको एक वर्ष त्यसको केही समयपछि चिनको प्रतिक्रिया आयो होइन, चिनको प्रतिक्रिया आयो। तपाईँको के अरे चाहिँ चिनिया राष्ट्रपति आएर यहाँ जो बोले नि होइन, यहाँ चिन विरोधी कुनै गतिविधि भयो भने त्यसको हड्डी पनि चाहिँ तपाईँको भेटिने छैन भन्ने आशयको जो बोले त्यो उनी बोलिसकेपछि अनि 2019 को रिपोर्टमा त्यो कुरो फेरि छैन। 18मा चाहिँ नेपालमा आतङ्कवादी आक्रमणको चाहिँ रिपोर्ट जारी गरेर सनसनी मचाए र अब कोशी ब्यारेजमा आक्रमणको योजना छ भनेर इन्डियनहरू यहाँ घुस्न खोजे, प्रयास गरे होइन। अब त्यसको पछाडि अमेरिकन छ, तर चिनिया राष्ट्रपतिले धम्की दिइसकेपछि अनि अर्को सालको रिपोर्टमा त्यत्रो चाहिँ तपाईँको आतङ्क चाहिँ देखाएर ल्याएको रिपोर्टमा अब त्यो विषयमा केही पनि छैन।
तर बिचमा अमेरिकाले चाहिँ त्योहरूको एउटा सेल्टर ल्याएको त्यो पोइन्ट बन्न सक्छ भनेर अमेरिकाले एउटा रिपोर्ट निकालेको थियो, त्यसको कडी।
उनी हो निकालेको थियो। अनि त्यसपछि गयो 1900 अलि पछिको जो चिनिया राष्ट्रपति आइसकेपछिको रिपोर्टमा त्यो कुरो छैन। भनेपछि अमेरिकन पनि दुईपटक बोले, नेपालमा चाहिँ तपाईँको आतङ्कवादीहरूको आक्रमणको खतरा छ भनेर अमेरिकन पनि दुईपटक बोले। माने यिनी सबै यो गृह कार्य गरेर बसेका छन्। अब यहाँ हामी चाहिँ इन्डियनहरूको भूमिका जस्तो यहाँ अलिकति सबै नेपाली सचेत हुनुपर्ने कहाँ छ भन्छ भने केही मान्छेहरू हामीले त सबै कोणबाट हेर्नु पर्यो देशको निम्ति। अब यहाँ र आरएसएस एमसिसी भनेर अब बाहिर बाहिर मात्रै चाहिँ तपाईँको हामीलाई चाहिँ एकहोरो कतै डाइभर्ट गरेर अर्को कोणबाट यिनीहरू खेल्न खोजेको देखिन्छ। जस्तो त्यो भनेको अहिले नेपालमा एउटा धर्मको नाममा आरएसएस सेन्टरबाट नेपालमाथि कुनै चाहिँ गडबडी गर्ने यिनको योजना अगाडि बढेको म देख्छु। मैले दुईटा कारणले आरएसएस हिन्दुत्वको नाममा कस्तो खतरनाक चाहिँ एउटा आतङ्कवादी चाहिँ तपाईँको गिरोहको रूपमा अगाडि बढिरहेछ, मैले दुईटा दृष्टान्त मात्रै राख्छु यहाँ। जस्तो एउटा के हो भन्छ भने धेरै मान्छेहरूले मैले फेसबुकमा राख्दा अलिकति चाहिँ तपाईँको कमेन्ट पनि गरेँ। जस्तो माओवादीको 10 वर्षको युद्धकालमा 7 वर्ष माओवादीलाई पाल्ने आरएसएस समर्थित सरकार थियो, अटल बिहारी वाजपेयीको सरकार हो होइन, 7 वर्ष ऊ सत्तामा छ, बाँकी 3 वर्ष मात्रै एचडी देवगौडा र इन्द्रकुमार गुजराल बिचमा चाहिँ तपाईँको 2 वर्ष जति उनीहरू प्रधानमन्त्री भए। र अब यो 12 बुँदे समझदारी हुनुभन्दा 1-1.5 वर्ष अगाडि काङ्ग्रेस आएको सरकार आयो होइन, मनमोहनको सरकार आयो। बाँकी 7 वर्ष आरएसएसले चाहिँ शासन गरेको छ इन्डियामा हो। अब नेपालमा जति युद्ध भयो नि, दरबार हत्याकाण्डदेखि जति पनि घटना भयो नि, सबै उसकै शासनकालमा भएका छन्। हामीले यो तथ्य बुझ्न जरुरी छ। अर्को मैले जोडेको चाहिँ नेपाल विरुद्ध कति आपराधिक सोच राख्छ त्यो आरएसएसले भन्ने कुरा मैले भने इन्टेलिजेन्सले 2018मा जो वक्तव्य ल्यायो नि, यहाँ चाहिँ मुजाहिदिनको चाहिँ लस्कर तोयबाको खतरा हौवा देखाएर, जस्तो जहाज अपहरणको कुरा पनि यिनले त्यही बेला गरे होइन, काङ्ग्रेस आएको पालामा पहिले गरे। अब यो आतङ्क फैलाएर नेपालमाथि कुनै चाहिँ तपाईँको विध्वंसात्मक गतिविधि गर्ने यो चाहिँ तपाईँको मिश्रमा चाहिँ तपाईँको आरएसएस र चाहिँ तपाईँको सिआइएको सेन्टर लागिरहेछ अहिले लागिरहेछ। र त्यसको निम्ति त्यसलाई ओझेल पार्न, त्यो आपराधिक चाहिँ मिसनलाई ओझेल पार्नको निम्ति यिनले हिन्दुत्वको नाममा नेपाली सेन्टिमेन्टसँग खेल्न खोजिरहेछन्। हिन्दुत्वको नाममा चाहिँ यहाँ त्यो सेन्टिमेन्ट प्रयोग गर्ने र एउटा जनमत आफ्नो पक्षमा पार्ने, भित्रबाट नेपाल विरुद्ध आपराधिक क्रियाकलाप अगाडि बढाउने सम्पूर्ण योजनामा आरएसएस अहिले लागि परेको छ। हामी यो पाटोमा एकदमै सजग हुन जरुरी छ, एकदमै सजग हुन जरुरी छ। अब त्यस कारणले गर्दाखेरि जस्तो अहिले त्यो फातिमा जो आउँदैछ एमसिसीको उपाध्यक्ष भन्ने आएको छ बाहिर, अब उनीहरूको मलाई लाग्छ त्यो उनीहरूको अब अन्तिम प्रयास हो। सायद मलाई लाग्छ उनीहरूले धेरै गरे, जस्तो शेरबहादुर पनि अब अन्तिम विकल्प हो। मलाई लाग्दैन यस पछाडि अब यिनको यो प्रयास अर्को ढङ्गले अगाडि बढ्न सक्ला भन्ने
तर यही अन्तिम प्रयासमा पास हुन सक्ने देखिएको छ।
हो। जस्तो शेरबहादुर अन्तिम प्रयास सबभन्दा भरपर्दो पनि भयो। जस्तो अन्तिम प्रयास मैले के भन्छु भने शेरबहादुरको घर भनेको त सिधै सिआइएको अड्डा हो होइन। आर्जु राणा भनेपछि अब त्यो शेरबहादुरको घर होइन कि अहिलेको सरकार पनि आर्जु राणाकै सरकार हो, म त्यसरी बुझ्छु। किन जब सिआइएले तपाईँको निर्माण गरेको केपीबाट काम हुन नसक्ने देखेपछि अब उनकै पहलमा त्यो बनेपछि त्यो चाहिँ आर्जु राणाकै सरकार हो, त्यो शेरबहादुरले चलाउने होइन, आर्जु राणाले चलाउने हो। उनले त्यो हेरिकन चाहिँ तपाईँको अन्तिम प्रयास गरिरहेका छन् है अहिले, होइन? किन नेपालमा सबैभन्दा भरपर्दो होइन आफ्नो मान्छेको हातमा सरकार छ, सत्ता छ, त्यस कारणले उनले अन्तिम प्रयास गर्ने हो। मलाई लाग्छ यत्तिको भरपर्दो चाहिँ सरकार अब सिआइएको निम्ति बन्दैन, अमेरिकाको निम्ति बन्दैन होला। अब तुलनात्मक रूपमा नजिक त धेरै छन्, अरू पनि छन्, जस्तो केपी ओलीहरू छन्, माधव नेपालीहरू छन्, प्रचण्डहरू छन्, बाबुरामहरू छन्, बाबुराम पनि इन्डो सिआइए सेन्टरको मान्छेहरू हुन्। यस्ता चाहिँ क्रिमिनल त झुन्ड धेरै छ, तर उनको एकदम आफ्नो मान्छेको सरकार भनेको अहिले छ। यो प्रयास उनको सफल भएन भने उनीहरू एउटा फर्किने मानसिकताबाट यहाँ ठुलो विध्वंस गराउने खतरा छ, एकदमै ठुलो विध्वंस गराउने खतरा छ। यसप्रति हामी एकदमै सजग हुनुपर्ने उनको अन्तिम विकल्पको रूपमा भ्रमण हुन लागेको अहिले।
त्यो दबाबको स्वरूप हो, दबाब हो, केही दबाब हुनसक्छ?
अब दबाब धम्की सबै प्रयोग हुन्छ, दबाब मात्रै होइन कि जस्तो चाहिँ तपाईँको आयो नि त यहाँ चाहिँ अमेरिकनहरूले के एक्सपोज गरे अहिले भन्छ भने, मैले अस्ति जहाज आएको कुरो गरेँ नि, उनले के एक्सपोज गरे भन्छ भने सेनासँग, सेना नेपालको सेना पनि हाम्रो एउटा चाहिँ युनिट हो होइन, जस्तो चाहिँ स्टेट पार्टनरसिप चाहिँ प्रोग्राममा हस्ताक्षर गरेर त्यहाँ सामेल भइसकेपछि त यहाँको सेना पनि त अमेरिकन एउटा युनिटको रूपमा काम गर्ने भयो अब होइन, सम्झौतामा बस्दासम्म काम गर्ने भयो, त्यो उनले एउटा खोले। र अर्को के पनि खोले भन्छ भने स्टेट पार्टनरसिप एग्रिमेन्ट जो भएको छ नि, स्टेट पार्टनरसिप प्रोग्राम अन्तर्गत जो एग्रिमेन्ट भएको छ यो इन्डो पेसिफिक कमान्ड अन्तर्गत हो भन्ने देखाउनुको निम्ति।